Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. TikTok को फ्यामिली पेयरिङ सुविधा, छोरा छोरीका लागि सुरक्षा।
भित्र कता कता हुरी बतास चलेछ। सम्झिनु पर्दा त it's all good times, हामी भन्छौँ नि गुड ओल्ड मेमोरिज भन्छौँ नि, सो त्यसरी नै सम्झिन्छु म।
रमाइलो थियो?
हजुर, एकदम रमाइलो थियो, च्यालेन्जिङ थियो। काम गर्दाखेरि एउटा सिक्ने, every day was a new experience होइन।
आफ्नो सहकर्मी त्यो बेलाका समकालीनहरूलाई देख्दा होइन अब एकचोटि फेरि आउने हो कि फिल्म लाइनमा आउने हो कि भन्ने त्यो सोचाइ छ कि छैन?
हामीले सोचेको कुरा सधैँ अगाडि नआउन पनि सक्छ र लेखेको छ र जुरेको छ भने I believe in faith, I believe in karma, त्यसले गर्दा छ भने आउला नि, let's see.
सक्छ। आउँछ। म्युजिकको करियर चाहिँ कस्तो रह्यो सनीजी?
होइन, करियर भनेर सत्य कुरा गर्ने हो भने करियर एज अ करियर त्यो जमानामा म्युजिकमा होस् या चलचित्रमा होस्, त्यसमा करियरै बनाउँछु भनेर हिँड्ने समय नै थियो जस्तो मलाई लाग्दैन कि।
थिएन। ओके। जति बेला तपाईँहरूले गीत गाउनुभयो त्यो बेला सुनिल उप्रेती, हरिश माथेमा होइन, भीम तुलाधर, सञ्जय श्रेष्ठको बेला तपाईँहरूले गीत गाउनुभएको थियो।
हजुर हो, हजुर हो, हो,
त्यति बेला पप गीत भन्ने चलनै थिएन होइन, अत्याधुनिक गीत सङ्गीत भनिन्थ्यो।
त्यही त हो,
पप गीत त पछि तपाईँहरूले सफल हुँदै गएपछि पप नाम पाएर कन्टिन्यू भयो होइन।
हो, हजुर।
कस्तो थियो त्यो बेलाको अवस्थाको कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर ओइल र पावर्ड बाई रहेको छ टिकटक। सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भनेदेखि उहाँ कलाकार हुनुहुन्छ, केही चलचित्रमा उहाँले काम गर्नुभयो, तर राम्रा राम्रो चलचित्रमा काम गर्नुभयो, प्लस उहाँले एउटा रहरको लागि एल्बम पनि ल्याउनु भयो। अलिकति पुरानो पुस्ताका कलाकार हुनुहुन्छ र उहाँको बारेमा मैले अरू भन्नुपर्दा जति बेला उहाँ नेपाली चलचित्रमा लाग्नुभयो, मैले त्यो दिनलाई अलिकति कुरा गर्नुपर्छ। उहाँ एउटा ब्युटी पेजेन्टमा भाग लिनुभयो, त्यहाँबाट आउने बित्तिकै उहाँले चलचित्रमा काम गर्नुभयो र त्यति बेला उहाँ चाहिँ चलचित्रमा काम गर्दाखेरि चाहिँ त्यति बेला के सुनिन्थ्यो भने राम्रो फ्यामिलीका कलाकारहरू पनि चलचित्र क्षेत्रमा आए भनेर उहाँहरूको समाचार बनेको थियो र सबैले एप्रिसिएट गरेको अवस्था थियो र उहाँहरू दिदीबहिनी हुनुहुन्थ्यो। अहिले बहिनी चाहिँ हामीले कुराकानी गरिरहेका छौँ। अब दिदीको बारेमा आज कुराकानी गर्छु। अब उहाँले अभिनय गर्नुभएको चलचित्रको कुरा गर्ने हो भने लिनै पर्ने चलचित्र प्रेमपिण्ड, प्रेमपिण्डको एउटा गीत गैरीखेतको आज पनि त्यत्तिकै लोकप्रिय छ। त्यो गीतमा हामीले देखिरहने कलाकार हुनुहुन्छ, यति भनेपछि चिन्नुभयो होला। र अरू चलचित्रको कुरा गर्दा दैव संयोग, सीता, सडक र करोडपतिमा उहाँले एउटा गेस्ट रोल पनि गर्नुभएको थियो। प्लस उहाँले स्टार टेलिभिजनको कार्यक्रममा एउटा सिरियल भनौँ त्यसमा पनि भाग लिनुभएको थियो। प्लस उहाँले सनी नाम गरेको एउटा एल्बममा ल्याउनु भएको थियो। त्यो गीतमा त्यो एल्बममा माया नलाउ भन्दा भन्दै माया बसेछ भन्ने गीत त्यो बेला निकै श्रोताले मन पराउनु भएको थियो। मेरो साथमा हुनुहुन्छ कलाकार सनी रौनियार। स्वागत छ यहाँलाई, समयको लागि धन्यवाद।
नमस्कार भाइ, thank you so much. हजुर, सबै ठिक छ।
के छ हालखबर? नयाँ नौलो?
नयाँ नौलो मै छु।
मै छु। नयाँ पनि सनी रौनियार, पुरानो पनि सनी रौनियार।
हजुर,
फरक यति हो, पहिला सनी रौनियार, अहिले सनी रौनियार प्रधान।
त्यसो भन्दा हुन्छ।
कुन चाहिँमा इन्जोय गरिराख्नु भएको छ? नयाँ सनी रौनियार कि पुरानो सनी रौनियार?
बोथ इक्वली, किनभने त्यो दुइटै आइडेन्टिटी मेरै हो होइन, पहिलाको पनि हो अहिलेको पनि हो, सो इक्वली दुइटै बराबर।
ओके। आहा आहा आहा। त्यो दिनहरूलाई सम्झिनु पर्दा चलचित्र क्षेत्रमा काम गर्नुभयो, यहाँको इन्ट्री नै गजब थियो, मैले अघि पनि भने होइन, कस्तो रह्यो?
सम्झिनु पर्दा त it's all good times, हामी भन्छौँ नि गुड ओल्ड मेमोरिज भन्छौँ नि, सो त्यसरी नै सम्झिन्छु म।
okay. आहा आहा। रमाइलो थियो?
हजुर, एकदम रमाइलो थियो, च्यालेन्जिङ थियो।
आहा
काम गर्दाखेरि एउटा सिक्ने, every day was a new experience होइन, कति कुरा सिकियो र त्यसलाई मनन गरेर त्यसलाई अब यसबाहेक के गर्न सकिन्छ भन्ने।
आहा आहा। आहा।
म चाहिँ कस्तो पऱ्यो भने एउटा मात्रै नलाग्ने मान्छे पऱ्यो कि, अलिकति भन्छ नि सबै कुरा सिक्न इच्छा गर्ने, रहर गर्ने, अलिक इन्क्विजिटिभ पहिलादेखि नै।
ओके। आहा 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 आहा
त्यसले गर्दा यो धारालाई कसरी अगाडि बढाउने भनेर त्यसरी म त्यति बेला अब समय पुरै आफूसँग थियो नि त, अनि so and full family support, अनि त्यसले गर्दाखेरि it was such a good learning experience.
आहा आहा। okay. अब त्यति भनिसकेपछि मैले केही बेर पछि सोध्नुपर्ने क्वेसन अहिले सोध्दैछु होइन। यति राम्रो भन्नुभयो, एक्सपिरियन्सको कुरा गर्नुभयो, कन्टिन्युटी दिन सक्नु भएन नि?
अब यस्तो मैले तपाईँलाई भने नि, म एउटै किसिमको काम मात्रै गर्न नरुचाउने मान्छे परेँ र यस्तो लाग्छ राजी मलाई जिन्दगीमा चाहे पनि नचाहे पनि होइन, हाम्रो हरेक मान्छेको लाइफमा डिफ्रेन्ट फेजेसहरू आउँछ नि, त्यसले गर्दाखेरि हामीले इजिली एक्सेप्ट गऱ्यौँ भने हामीलाई नै सजिलो हुन्छ होइन।
ओके।
त्यसमा हामीले हरेक कुरामा एक्सेप्टेन्सलाई नलिएर होइन मलाई म यहाँ छु तर म यो गर्न खोजिरहेको छु या अर म यहाँ छु म अगाडि छिटो जान खोजिरहेको, त्यो हुँदैन कि। त्यो सरल तरिकाबाट अगाडि जाने हो भने हरेक फेजेस अफ लाइफ र हरेक चेन्जेस अफ लाइफलाई चाहिँ हामीले एक्सेप्ट गर्दै जानुपर्छ कि।
त्यो पनि चलचित्रमा पनि काम गर्नुभयो, टेलिभिजनको प्रोग्राम पनि यहाँले बनाउनु भयो, गीत पनि गाउनुभयो।
द्याट्स मलाई त्यस्तो लाग्छ।
अब अहिलेसम्म पनि तपाईँले यो कलाकारिता क्षेत्रमा रहिरहेको भए तपाईँको प्यासन हुन्थ्यो होला अथवा के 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 भनिन्थ्यो होला कि, तर अहिले हामीले नदेख्दा चाहिँ हामी यसलाई कसरी बुझौँ? कुनै समयमा त्यो खालको एक्सपिरियन्स पनि सेयर गरौँ, त्यो खालको एक्सपिरियन्स पनि लिउँ भनेर चलचित्र क्षेत्र कलाकारितामा लाग्नुभयो, त्यो रहर पुरा भयो, त्यसपछि तपाईँले नयाँ लाइफ सुरु गर्नुभयो, यसरी बुझौँ?
हो, एक्ज्याक्टली। तर
अथवा त्यो किसिमको त्यो बेलाको कमाइ होला, त्यो किसिमको पब्लिकमा चिनिएको कुराले त्यति सेटिस्फाई पनि भएन, सोचे जस्तो भएन, त्यसपछि चेन्ज भयो भनौँ।
यो सबै कुराको सम्मिश्रण हो खास भन्नुहुन्छ भने होइन।
ओके, आहा आहा
कस्तो थियो भने त्यो जमाना भन्ने बेला आयो है हाम्रो पनि, पहिला पहिला मम्मी बुवाहरूसँग कुरा गर्दा मेरो जमाना भनेर सम्झिन्छु कि, अब मैले पनि अहिले मेरो जमाना, एनिवे हाम्रो जमानामा चाहिँ के थियो भने, तपाईँ पनि एउटै जमानाको मान्छे पढ्नुभयो, यो क्षेत्रमा 100% दिएर त्यसको आउटकम हामीले खोज्ने हो भने चाहिँ त्यति इन्सपायरिङ या त्यति चित्त बुझ्दो थिएन भनौँ न।
है, आहा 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 ओके, आहा
तर पनि मेरो चाहिँ रहर ठुलो थियो, मेरो मम्मी बुवाको एउटा सपोर्ट र हामीहरू एकदमै कलाप्रेमी फ्यामिली पऱ्यौँ कि, मेरो मुवा बुवा दिजु हामी सबैजना, मेरो हजुरमाहरू पनि, अनि आफूसँग भएको ट्यालेन्ट छ र रहर पनि छ र अपर्च्युनिटी सबैभन्दा ठुलो कुरो होइन।
ओके, आहा ओके,
अनि त्यो सबै हुँदाखेरि त्यसलाई एक्सेप्ट नगर्ने भन्ने त मूर्खले मात्रै गर्छ होला होइन।
ओके,
So obviously I had everything होइन। अनि त्यो हिसाबले हामी गोइङ विथ the flow भने जस्तो मैले अगाडि जे जे आफूले गर्न सक्ने, आफ्नो इच्छालाई, आफ्नो इन्ट्रेस्टलाई लिएर अगाडि बढ्न सक्ने कुराहरू सबै मैले गर्न एउटा म त I was very lucky, मलाई चाहिँ I feel I am very blessed, किनभने म जस्तै थुप्रैजना हुनुहुन्थ्यो नि त जसलाई यो क्षेत्रमा लाग्न मन थियो होला त्यो समयमा, तर उहाँहरूको कतिवटा अब्सटिकल्सहरू थियो होला, उहाँहरू अगाडि बढ्न सक्नु भएन। तर म चाहिँ I was there अनि I grabbed all the opportunities के, अनि I was lucky, म त्यो भन्छु कि।
okay,
र त्यो हिसाबले सोच्दाखेरि चाहिँ जस्तै तपाईँले कन्टिन्युटीको कुरा गर्नुभयो नि, कन्टिन्युटी दिने चाहिँ कहाँसम्म गरियो भने जब कि म मेरो मुवा बुवाले भनेको कुरालाई एकदमै सुनेर अगाडि बढ्ने मान्छे भएको भएर जब उहाँहरूले भन्नुभयो कि होइन बाबा अब you have to think of getting married, एउटा फ्यामिली सुरु गर्ने बेला भयो हुन्छ नि, त्यो हरेक फ्यामिलीमा आफ्नो छोराछोरीलाई अब म पनि सोच्ने बेला कहिलेकाहीँ मेरो छोरा 23 वर्ष पुग्यो भनेर म पनि सोध्छु कि।
ओके, आहा, ओके,
सो त्यो समयमा जसरी उहाँहरूले भन्नुभयो त्यसपछि मैले पनि हजुर हुन्छ अब, and I was already in love with my husband, अनि त्यसपछि त्यसरी अगाडि बढ्यो कि।
okay, ओके,
र नगरेको चाहिँ होइन, सिनेमा बिहेपछि पनि मैले रिङ
त्यो त स्टार टिभीको लागि थियो होइन?
बिहेपछि गरेको हो, हजुर गरेको हो।
ओके,
अनि त्यसपछि आफ्टर that I stopped र एकैचोटि 2019मा मैले मेरो प्यासन सिङ्गिङ भएको भएर फेरि मैले एउटा गीत पनि गरेँ नेपालमा आएर।
गरेँ, ए ओके।
सो कन्टिन्युटी ब्रेक भयो तर we can still go on.
त्यो अब अहिलेको कुरा गर्दाखेरि होइन, तपाईँकै समकालीनहरू कोही युएसमा हुनुहुन्थ्यो होला, अहिले आएर फेरि फिल्म लाइनमा आइराख्नु भएको छ, कोही यहीँ बसेर पनि ग्याप गरिराख्नु भएको थियो, उहाँहरू पनि फेरि फिल्म लाइनमा आइराख्नु भएको छ।
ए हजुर, हो,
आफ्नो सहकर्मी त्यो बेलाका समकालीनहरूलाई देख्दा होइन अब एकचोटि फेरि आउने हो कि फिल्म लाइनमा आउने हो कि भन्ने त्यो सोचाइ छ कि छैन?
होइन यस्तो सोचाइ नभएको पनि होइन, तर कस्तो मलाई लाग्छ भने it has to be written के, हामीले सोचेको कुरा सधैँ अगाडि नआउन पनि सक्छ र लेखेको छ र जुरेको छ भने I believe in faith, I believe in karma.
होइन, ओके, सक्छ, आउँछ।
त्यसले गर्दा छ भने आउला नि, let's see.
मैले तपाईँको कुरा बुझिहालेँ होइन, तर पनि मलाई सिधा प्रश्न सोध्न मन लाग्यो। सिधा प्रश्न सिधा जवाफ, आउने कि नआउने? अब हामीले फेरि सनी रौनियारलाई चलचित्र फिल्मको स्क्रिनमा देख्छौँ कि देख्दैनौँ?
आउने आउने, किन नआउने, आउने।
यति भए त भइहाल्यो होइन। अब विगतलाई मैले जान चाहेँ होइन। अब यहाँ त्यति बेला एउटा ब्युटी पेजेन्ट मिस एसिया होइन,
होइन, मिस्टर एन्ड मिस इन्टरनेसनल एउटा थियो र त्यो दुईवटा हो।
okay, त्यहाँ तपाईँ जानुभयो।
अनि त्योभन्दा अगाडि चाहिँ मिस युनिभर्सिटी हाम्रो त्यो चाहिँ कोरियामा भएको थियो।
ओके, र त्यति बेलाको रेस्पोन्स एकदमै राम्रो भएको थियो। तपाईँको दिदी हनीजी र तपाईँ जानुभएको थियो।
हनी, हजुर हजुर हजुर
त्यहाँबाट फर्केपछि एक किसिमको माहौल सम्भवतः इन्टरनेसनली पार्टिसिपेट हुनुपर्छ भन्ने माहौल पनि त्योबाट बनेको जस्तो मलाई फिल हुन्छ होइन।
हजुर
अथवा त्योभन्दा अगाडि थियो भने आफ्नो ठाउँमा छ, तर मैले आफूले मेरो बुझाइ होइन। त्यसपछि फिल्म लाइन होइन, यो फिल्म लाइन रोज्नुको कारण चाहिँ के थियो त?
हजुर। होइन, यस्तो थियो, हेर्नुहोस् है, मैले सुरु मेरो करियर त एज अ सिङ्गर गरेको हो।
सिङ्गर,
हजुर, मेरो चाहिँ पहिलेदेखि नै सङ्गीतमा एकदमै प्रेम रुचि थियो।
भनेपछि त सनी एल्बम त पछि चाहिँ आयो।
होइन, पहिल्यै आएको हो। सनी एल्बम त मेरो मुभीभन्दा अगाडि आएको हो। र यस्तो भयो, म कलेजमा थिएँ, कलेज जोइन गरेपछि ब्युटी पेजेन्ट भयो। त्यसपछि आएर अलिकति मान्छे यहाँ अब दर्शकहरूले अझ त्यसको मेरो बारेमा जान्ने मौका या बुझ्ने मौका बेसी पाउनुभयो र त्यसपछि अपर्च्युनिटी मुभीको आएको हो।
ओके, आहा,
तर मेरो करियर एज अ सिङ्गर तर मैले पहिला नै सुरु गरिसकेको छु। त्यो चाहिँ मेरो कहिले भने मेरो स्कुल सकेपछि हाम्रो जहिले पनि एसएलसी सकेपछि 6 महिना जस्तो हाम्रो ग्याप हुन्छ नि त, जेनरली छुट्टी जस्तो हुन्छ होइन। त्यति बेला त्यो समयलाई मैले कसरी युटिलाइज गर्ने भनेर चाहिँ त्यति बेला हो मैले म्युजिक एल्बम स्टार्ट।
ए ओके, मेरो सोचाइ चाहिँ के थियो भने मुभीमा आउने आउने भएपछि सनी एल्बम आयो कि भन्ने मलाई त्यो फिल थियो।
होइन होइन,
सायद मैले त मुभी हेरिसकेपछि एल्बम सुनेको कारणले गर्दाखेरि पनि त्यो पनि हुनसक्छ।
तपाईँले थाहा पाउनुभयो, हुनसक्छ। हजुर हजुर हजुर,
अब म्युजिक करियर कस्तो रह्यो त यहाँको? एल्बमै ल्याउनु भयो होइन।
ग्रेट।
एउटा गीत त मलाई अहिले पनि याद छ, माया नलाउ भन्दा भन्दै माया त बसेछ।
माया त बसेछ यो मनभित्र कता कता हुरी बतास चलेछ।
सुनिहालौँ न, सुनेर कुराकानी गर्दा मजा
I'm going back to that memory lane.
है। कस्तो रह्यो त म्युजिकको करियर चाहिँ कस्तो रह्यो सनीजी?
होइन, करियर भनेर सत्य कुरा गर्ने हो भने करियर एज अ करियर त्यो जमानामा म्युजिकमा होस् या चलचित्रमा होस्, त्यसमा करियरै बनाउँछु भनेर हिँड्ने समय नै थियो जस्तो मलाई लाग्दैन कि।
आहा, थिएन। ओके,
हामीहरू त भर्खरै we were just budding भन्छ नि, त्यो समयमा हामीले चाहिँ नि कुनै कुराको पानियर्सै भने पनि हुन्छ कति कुरामा त, किनभने त्यो सुरु नभएको बेलामा पप सिङ्गर भनेर थिँदै थिएन कि।
थिएन। आहा, आहा,
हुनुहुन्थ्यो सुक्मित दिजु, अनि त्यसपछि एक दुईजना अरू अरू हुनुहुन्थ्यो, त्यस्तो त्यो हुन्छ नि त्यो जमातै थिएन कि।
थिएन। आहा,
र कतिजनालाई यसको परिभाषा पनि थाहा छैन कि।
आहा, आहा,
सो हामी जुन जेनेरेसनमा थियौँ नि, हामीले सबै नयाँ नयाँ काम गऱ्यौँ कि।
ओके ओके,
सो त्यो हिसाबले भन्नुहुन्छ भने करियर चाहिँ नभनौँ, एउटा इच्छा, एउटा रुचि, इन्ट्रेस्ट भएर चाहिँ हामी अगाडि बढ्यौँ।
नभनौँ। म्युजिकलाई त्यसपछि अलिकति डिस्कन्टिन्यू गरेर अथवा रोकेर अनि फिल्म लाइनमा लाग्नु भएको हो त्यसो भए?
डिस्कन्टिन्यू पनि नभनौँ होइन, we were doing साइमल्टेनियसली दुइटै, साइमल्टेनियसली दुइटै गरे हो।
नभनौँ, तर ग्याप त बनाइयो नि अलिकति। अहा,
र अनि मोडलिङ पनि गरेँ।
अहा,
त्यसपछि अब भने नि जे जे हुँदै थियो नेपालमा त्यो समयमा जहाँ जहाँ आफ्नो केही मैले कन्ट्रिब्युसन दिन सक्छु जस्तो मलाई जे जे फिल हुन्थ्यो मैले त्यो सबै नै गरेँ हो।
अहा, जे जे देखियो त्यो बेला रहर पुरा गरौँ भनेर गरियो। ओके, आहा, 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 आहा,
And including media, television, as a presenter, as a producer.
आहा,
So भने नि jack of all, master of none, that's me.
तर यहाँलाई पब्लिकले चिनेको त मुभीबाटै हो नि है, होइन?
त्यो पनि हो हजुर, आइडेन्टिटी एज अ त्यो प्रेमपिण्डले पनि हो।
जब प्रेमपिण्ड रिलिज भएपछि होइन।
हजुर हजुर हजुर,
अब म्युजिकमा लागिरहेको मान्छे, तपाईँ त्यही सर्कलमा इन्भल्भ भइरहेको मान्छे, मुभी चाहिँ तपाईँ आफै ट्राई गर्नुभयो अथवा तपाईँलाई अफर गरिएको थियो, आएको थियो?
होइन अफर आएको हो।
कस्तो रह्यो त्यो बेला?
जब मिस युनिभर्सिटी कन्टेस्टमा हामीले पार्टिसिपेट गरेर आएपछि त्यसपछि चाहिँ अनि निर अङ्कल, निर शाहजी, यादव खरेलजी, उहाँहरूको यो फिल्म बन्दै थियो रहेछ प्रेमपिण्ड होइन।
ओके, हजुर, अह, अह, भन्दै थियो, अह, अह,
र त्यति बेला उहाँहरूले अप्रोच गर्नुभयो। अनि त्यस अल्फ त्यसको पनि लामो स्टोरी छ। अनि त्यसपछि फाइनली मेरो मम ड्याडले, किनभने त्यो समय पनि यस्तो थियो कि आफ्नो छोरीलाई तपाईँले भन्नुभयो नि अघि,
हो हो हो,
यो लाइनमा लगाउनलाई विचार अलिकति गर्नै पर्ने समय थियो।
थियो।
त्यति बेला मैले बुझिनँ होला, मलाई लाग्थ्यो होला why not भने जस्तो, तर अब आफू पनि आमा भइसकेपछि त्यो आमा बाउको सोचलाई म सही भन्छु र उहाँहरूलाई अभियसली उहाँहरू त पहिलादेखि नै यो क्षेत्रमा एकदमै माया भएको क्षेत्र, माया गर्नुहुने मान्छेहरू भएको भएर उहाँहरूले चाहिँ नि होइन यस्तो opportunity you have to grab it भन्नुभयो।
ओके, भनेपछि फ्यामिलीले नै, बाबा मम्मीले नै मुभीमा काम गर भनेर पर्मिसन दिनुभयो अथवा सपोर्ट गर्नुभयो?
ओ एनी डे, हजुर, उहाँहरूले नै अब सपोर्ट नगरे भए त मलाई गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो,
अनि त्यसपछि तर त्यही हो, कस्तो किसिमको सिनेमा कसले बनाउँदैछ त्यो त सबै आमा बाउले बुझ्ने कुरा हो नि त।
बुझ्नै पऱ्यो नि।
त्यसमा चाहिँ अलिकति समय लाग्यो उहाँहरूलाई सबै बुझाउन र आफ्टर they were convinced त्यसपछि त एभ्रिथिङ वाज।
अब अहिले त्यो प्रेमपिण्डमा आएको अफरलाई सम्झिनु पर्दा चाहिँ नि होइन, यादव खरेलको टिमले बनाउनु भएको थियो, निर शाह अब मेन एक्टर हुनुहुन्थ्यो, सरोज दाई तपाईँ हुनुहुन्थ्यो होइन, के कारणले गर्दा तपाईँलाई अफर आयो जस्तो लाग्छ?
अब त्यो त उहाँहरूलाई सोध्नु पर्ने कुरा हो।
तर पनि हुन्छ नि त्यति बेलाको हेर्दाखेरि यसो सम्झिँदाखेरि।
हजुर, हजुर, अब मलाई कस्तो लाग्छ भने they were looking for a new face, किनभने त्यो क्यारेक्टरमा चाहिँ सविताको क्यारेक्टर थियो र त्यो क्यारेक्टरसँग मिल्दोजुल्दो उहाँहरूले केही देख्नुभयो होला र I was a new face यो मुभी इन्डस्ट्रीमा होइन।
ओके, आहा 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 आहा
अनि त्यसले गर्दाखेरि सोच्नुभयो कि र अभियसली मैले आफ्नो जुन ट्यालेन्ट छ त्यसलाई उहाँहरूले देख्नुभयो जस्तो पनि लाग्छ मलाई, किनभने यो क्षेत्रमा लाग्नुभन्दा अगाडि केही क्राइटेरिया त हुन्छ नि, मतलब यो यो हुनुपर्छ एउटा नायिकामा भन्ने, त्यो उहाँहरूले पनि बुझ्नु भएर आउनुभयो होला जस्तो लाग्छ मलाई।
ओके, कस्तो रह्यो त प्रेमपिण्डमा काम गर्दाको अनुभवहरू होइन?
ओ त्यो त अहिले पनि शीतल निवास क्रस गर्दाखेरि ओ my गड, मलाई कस्तो हुन्छ कि।
याद आउँछ? रिडी जाँदाको याद आउला।
हजुर, अनि रिसेन्टली
तपाईँलाई गाह्रै भएको थियो क्यारे होइन? रिडी जाँदा गाह्रै भएको थियो तपाईँ?
रिडी त म गइनँ, रिडी म जानु परेन, मेरो सुट त्यसमा थिएन।
आहा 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 आहा
त्यो होल पोर्सन नै हामीले यहाँ नेपालमै गऱ्यौँ कि, जानु त पर्ने थियो तर सेट बनाएर हामीले यहाँ नेपालमै गऱ्यौँ।
ओके, आहा पर्ने थियो। आहा, त त्यो बेलाको सुटिङमा नि रमाइलो भएको थियो होला होइन?
एकदमै हामी गल्छी भन्ने ठाउँमा चाहिँ उसको सुटिङ भएको, यो गैरीखेतको सङको जुन त्यो खोलाको सिन छ नि, खोलामा माछी माझी के अरे मर्स्याङ्दीमा जाले हाल्यो माझी दाइले आज हो, त्यो पार्ट चाहिँ हामीले गल्छीमा गरेको।
आहा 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 ओके, आहा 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 Okay,
So it was like well, तपाईँले कुरा गर्दाखेरि म अब सोचिरहेको छु कि it was beautiful experience.
आहा सम्झिँदाखेरि यस्तो चाहिँ भएको थियो, रमाइलो भएको थियो भन्ने एउटा भनिदिनु होइन।
हजुर,
एउटा चाहिँ मैले यतिसम्म प्रेमपिण्डको लागि मैले यतिसम्म दुःख चाहिँ गरेको थिएँ भन्ने आज दर्शकलाई भन्दा त्यो मजा होला नि त होइन?
त्यस्तो त दुःख भनेर त खासै त्यस्तो थिएन, किनभने production was really good.
गरिएन। Okay,
अनि हामी एउटा परिवार जस्तो के सबैजना, फेरि एकजना दुईजना मात्रै कलाकार होइन नि त, प्रेमपिण्डमा त जमातै हुनुहुन्थ्यो नि त।
आहा आहा जमात थियो। आहा
अनि म I was so lucky के मलाई त एकदमै आफूलाई I feel very very blessed, किनभने फर्स्ट फिल्ममै मैले एज एन एक्ट्रेस, मेरो एक्चुली चाइल्ड आर्टिस्ट भएर त मैले पहिला पनि खेल्या हो आदर्श नारीबाट, त्यहाँबाट एज अ आर्टिस्ट म जन्मेको त त्यहाँबाट हो, तर एज अ नायिका चाहिँ प्रेमपिण्डबाट भएको।
ओके, हो हो, प्रेमपिण्ड।
र त्यो समयमा सोच्दाखेरि चाहिँ सबै यति धेरै मैले आर्टिस्टहरूसँग काम गर्न पाएँ होइन, अनि एभ्री डे हामीहरू भेट्थ्यौँ। अब झन्डै एक महिनाको सुटिङ, त्यसपछि फेरि अरू सुटिङ, अनि सबैजनासँग हामीहरू एउटा परिवार जस्तो के खाने बस्ने, रमाइलो गर्ने, मजाक गर्ने, अनि त्यो एक्सपिरियन्स त it's unforgettable एकदमै।
ओके, राम्रो भयो होइन? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन।
हजुर,
अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई टिकटक रहेको छ। मेरो साथमा कलाकार सनी रौनीयार हुनुहुन्छ। अब फिल्महरू काम गर्नुभयो होइन, 4-5वटा फिल्म होइन, तर पनि राम्रो भएको थियो, रेस्पोन्स राम्रो भएको थियो।
चार पाँचवटा ह्यान्डफुल, म जहिले पनि ह्यान्डफुल भन्छु कि। हजुर,
आज पनि दर्शकले चिन्दाखेरि चाहिँ गैरी खेतको सिरियाहरू यो गीतबाटै तपाईँलाई चिने होला, गीत हेर्दाखेरि पनि तपाईँलाई त्यो बेलाको सनी रौनियारलाई देख्न पाउँछौँ। कस्तो रह्यो त्यो एक्सपिरियन्स, त्यो गीतमा अभिनय गर्दैका कुरा एज अ होल भन्नुपर्दा कस्तो रह्यो यहाँको
अब त्यो गीत चाहिँ हाम्रो शीतल निवासमा कम्प्लिटली सुट भएको हो। त्यो जुन मेन बिगिनिङ छ नि तपाईँको, त्यो पार्ट चाहिँ नि शीतल निवासभित्र त्यो उहाँको मेन बैठक भन्छ त्यहाँ भएको।
भएको? ओके, आहा आहा
र त्यहाँ गएर सुट गर्न नै कस्तो लाग्थ्यो भने घर छोडेर म जब म सुटिङमा जान्थेँ नि, अनि शीतल निवासभित्र पस्यौँ हामीहरू। त्यो पसेपछि किनभने it's historical movie, Rana शासनकालको बेलाको समयको कथा भयो नि, त्यो कथावस्तुलाई त्यो ठाउँले पनि त्यत्तिकै हामीलाई एउटा एक किसिमको एनर्जी दिन्थ्यो कि यो समय त्यो इरामा पुगे जस्तो फिल हुन्थ्यो कि मलाई त्यहाँभित्र पसेपछि, किनभने त्यो एम्बियन्स, त्यो सराउन्डिङ, त्यो किसिमको आर्किटेक्चर होइन, it was like such a learning experience.
कथा है है हो।
म अहिले पनि भन्छु कि कति कुरा हामीहरू त्यहाँभित्र पसेपछि ओहो यस्तो थियो रहेछ है भन्ने किसिमको त्यो ऊ हुन्थ्यो कि एक्सपिरियन्स। र अनि जब म सबिताको लुगा लगाएर सबिता भएर त्यो डान्स पर्फर्म गर्दाखेरि केही समय म सबिता नै भयो जस्तो फिल हुन्थ्यो कि त्यो भनौँ न त्यो सबै फ्याक्टरले ऊ गर्थ्यो कि
भए। ओके ओके
एड गर्थ्यो कि तपाईँको त्यो क्यारेक्टरलाई कसरी अझ स्ट्रङ बनाउने या त्यो बिङ इन the character त्यसलाई कसरी तपाईँलाई सपोर्ट, एकदम सपोर्ट हुन्थ्यो कि मलाई, त्यो चाहिँ मैले फिल गर्थेँ।
ओके। त्यसपछि पनि यहाँले अब दैव संयोग, सीता, सडक, करोडपति लगायत मुभीमा काम गर्नुभयो होइन। सरस्वती भन्दा फिल्मको करियरको एक्सपिरियन्स कस्तो रह्यो?
It was good. Historical गरेँ, कमर्सियल गरेँ, त्यसपछि मोस्टली मैले गरेको मुभिजहरूमा चाहिँ it was all नारी प्रधान स्टोरीहरूलाई नै मैले लिएर गरे हो।
ओके।
जति पनि सिनेमा गरेँ सबै नारी प्रधान नै सिनेमा थियो मेरो।
कारण के थियो भन्न सकिन्छ?
त्यो चाहिँ obviously being a woman you know, हामीलाई मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो सिनेमा हेरेपछि, मेरो सिनेमा हेरेपछि दर्शकहरूले एउटा एम्पावरमेन्ट नारीको लागि विषयलाई लिएर, अब मैले गरेको सङ पनि 2019मा निकालेको पनि it was on women empowerment, खुल्ला आकाश भनेर, तपाईँले कुनै मौका पायो भने हेर्नु होला, त्यो पनि नारी प्रधान सङै हो।
okay, खुला आकाश हेर्छु।
सो म एज अ वुमेन, म आफू पनि नारी भएको हिसाबले होला, त्यस्तो सब विषयले चाहिँ मलाई छुन्छ र मैले सक्दो म त्यसरी नै अगाडि बढ्ने विचारमै छु म।
त्यो भन्नु नारी प्रधान भन्नुभयो होइन, अफर नै तपाईँलाई नारी प्रधानको अफरहरू आउँथ्यो अथवा तपाईँले सेलेक्ट गर्दा चाहिँ नारी प्रधानलाई चाहिँ प्रायोरिटी दिनुहुन्थ्यो?
होइन, अफर त थुप्रै आउँथ्यो।
आउँथ्यो, तर तपाईँको सेलेक्सन चाहिँ नारी प्रधानलाई नै?
हजुर हजुर, मलाई चाहिँ कस्तो लाग्थ्यो भने कुनै सिनेमा हेर्न आएर घर फर्केपछि दर्शकले ए केही लिएर जानु पर्यो नि त, त्यो सिनेमा हेरेर हो मनोरञ्जन त हो नि सिनेमा डेफिनेटली, तर त्यो सँगसँगै हामीले एउटा मेसेज ओरिएन्टेड मुभी बनाउन सक्यो भने या कुनै किसिमको कुनै हदमा या इभन 1% मैले उहाँहरूको मन छुन सकेँ भने र you know when you go back हामी सोच एउटा ए यस्तोमा यस्तो थियो है भनेर एउटा सोच मात्रै आयो भने पनि मलाई चाहिँ कस्तो लाग्छ भने I am success, मेरो सक्सेसफुल जर्नीमा चाहिँ यो चाहिँ काम मैले गर्न सकेँ, एउटा इम्प्याक्ट पार्न सकेँ भने जस्तो मैले सोच्थेँ कि।
ओके ओके
त्यसले गर्दा खालि अब मनोरञ्जन त आफ्नो ठाउँमा छ, प्लस यसले केही एउटा मेसेज दियोस् भन्ने चाहिँ मेरो त्यस्तो सोच भएको भएर पनि होला।
छ। तपाईँको त्यो जति पनि मुभीमा काम गर्नुभयो नि, त्यो करियरले जुन सोचाइको म्यासेज दिने, फ्लो गर्ने भन्ने कुरा कति चाहिँ म्यासेज दियो जस्तो लाग्छ? तपाईँले जति क्यारेक्टर गर्नुभयो होला, जति समयसम्म त्यो चलचित्र क्षेत्रमा बिताउनु भयो होला, कति चाहिँ म्यासेज चाहिँ अडियन्समा राम्रो गयो भन्ने फिल हुन्छ?
हजुर, त्यो चाहिँ हजुर मलाई त्यो चाहिँ कसरी लाग्छ भने केही हदसम्म मैले केही मेसेज दिन सकेँ जस्तो किन लाग्छ भने मलाई त्यति बेला त हाम्रो चिठी लेख्ने जमाना थियो, अहिले जस्तो सोसियल मिडिया होइन, टेलिफोन हुन्थ्यो, अनि मेरो लेटर बक्स जहिले पनि भरेको हुन्थ्यो कि मेरो आफ्नै घरको लेटर बक्स, अनि त्यहाँ चाहिँ गाउँ गाउँदेखि दिदीबहिनीहरूले चिठी लेख्नुहुन्थ्यो।
त्यो ओके
अनि कसरी मलाई कतिजनालाई यो क्षेत्रमा लाग्ने इच्छा पनि थियो, तर उनीहरूको आमा बुवाहरूले सपोर्ट नगर्ने। हिजो मात्रै मैले इनफ्याक्ट सच अ कोइन्सिडेन्स घरमा बक्सेसहरू क्लियर गर्दै थिएँ, मैले चिठी भेटेँ कि, मैले भन्दा पनि मेरो दिजूले भेट्नु भएको रहेछ, अनि मैले त्यो चिठी पढिरहेको थिएँ कि just couple of days back, अनि मलाई अहिले पनि खुसी लाग्छ कि।
ओ okay, खुसी लाग्छ।
हजुर,
स्ट्रगलका दिन सम्झिनु पर्दा स्ट्रगल चाहिँ कतिसम्म गर्नु पर्यो जस्तो लाग्छ अथवा होइन मैले खासै स्ट्रगल गर्नु परेन भन्ने फिल हुन्छ यहाँलाई?
अब स्ट्रगल भनेर अनेस्टली भन्नुपर्दाखेरि मैले कम्पेयर गरेँ भने कतिजनाले अरूहरूले गर्नुभएको स्ट्रगलसँग त मेरो स्ट्रगल त was nothing, it is almost minimum होइन। तर स्ट्रगल भन्दाखेरि पनि कस्तो मैले सोध्छु भने आफूलाई बेटर कसरी गर्ने, इम्प्रुभ कसरी गर्ने या मेरो बोल्ने तरिका कसरी मिलाउने, किनभने मेरो कति शब्दहरू बोल्दाखेरि अब नेपाली शब्द त्यो हाम्रो आफ्नो, किनभने प्रेमपिण्डमा त it was a huge challenge, किनभने तपाईँको त्यो बोल्ने तरिका पनि एकदम गाउँको केटीको गर्न पर्ने होइन, र त्यसलाई अड्याप्ट गर्न लागि अलिकति त्यसलाई चाहिँ गाह्रो थियो।
आहा, गाउँको बोल्नु हो, गाह्रो थियो मिहिनेत।
It was very challenging role नि त।
okay
सो त्यो सबै गर्दाखेरि चाहिँ मैले ए एक्टिङ is not easy होइन, यो सजिलो काम त होइन, किनभने यसलाई पिक्चरमा देखाउनको लागि हामीले कति भित्रबाट मेहनत गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ मैले फिल गरेँ।
ओके, अब म अलिकति फेरि यता गायनपट्टि कुरा गरेँ होइन। जति बेला तपाईँहरूले गीत गाउनुभयो त्यो बेला सुनिल उप्रेती, हरिश माथेमा होइन, भीम तुलाधर, सञ्जय श्रेष्ठको बेला तपाईँहरूले गीत गाउनुभएको थियो।
हजुर हो, हजुर हो,
त्यति बेला पप गीत भन्ने चलनै थिएन होइन, अत्याधुनिक गीत सङ्गीत भनिन्थ्यो।
त्यही त हो।
पप गीत त पछि तपाईँहरूले सफल हुँदै गएपछि पप नाम पाएर कन्टिन्यू भयो होइन।
हजुर,
कस्तो थियो त्यो बेलाको अवस्थाको कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो तपाईँहरूलाई?
एकदम कस्तो थियो भन्नुहुन्छ भने लाइक I said, मेरो युथको बेलामा चाहिँ हरेक कुरा नयाँ थियो र यो पप कल्चर पनि वाज न्यू होइन।
ओके, हजुर।
अनि हामी कस्तो थियौँ भने सङ्गीत क्षेत्रमा लाग्ने सबै जसको नाम लिनुभयो नि उहाँहरू सबैजना हामीहरू त मिलेर यो कार्यक्रम गरौँ या एउटा गीत पर्फर्म गरौँ, हामी त्यस्तो थियौँ कि यिनीहरूले फोन गरेर ल सनी यस्तो यस्तो हुँदैछ, let's create a song भन्नुभयो, फोन आयो भने हामी सबै हुर्र एक ठाउँमा भेट्ने अनि त्यहीँ रेकर्डिङ गर्ने।
आहा, थियो है।
It's such a nice environment के, एकले अर्कालाई सपोर्ट गर्ने।
okay, आहा,
अब सिङ्गिङमा पनि भनौँ न, काहीँ मलाई फिल भयो भने ए सुनिल दाई यहाँ यसरी गरौँ न है, सुनिल उप्रेती दाई अनि सञ्जय भीम दाई, हामी सबैजना कतिवटा गीतहरू हामीले गरेका छौँ कि सँगै बसेर।
गर्नुभएको छ। आहा,
सो त्यो कस्तो राम्रो इन्भाइरोमेन्ट थियो भने एकले अर्कालाई रिस्पेक्ट पनि गर्ने, सपोर्ट गर्ने एन्ड प्रोफेसनली पनि हेल्प गर्ने हो, त्यस्तो थियो, राम्रो थियो एकदम रमाइलो।
त्यो बेलालाई सम्झिनु पर्दा तपाईँहरूले जुन गर्नुभयो होइन, कहिले सोच्नु भएको थियो नेपाली पप गीतले यो स्थान बनाउँछ, हामीले जुन मिहिनेत गरेर सुरुवात गरेका थियौँ त्यो अहिलेको पपको कुरा गर्दाखेरि यो स्थानसम्म आइपुग्छ, दर्शक श्रोताले यसरी मन पराउँछ भनेर सोच्नु भएको थियो?
होइन होइन, त्यसको हरेक चिज स्ट्याग्नेट त हुँदैन नि, कहीँबाट सुरु भएपछि त्यो फ्लोमा जाने कुरा हो।
आहा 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 आहा
र मेरो विचारमा माथि नै गयो यो क्षेत्रमा र इभन मुभिजमा भनौँ न अहिले कहाँ पुगिसक्नु भयो होइन, हामीले जुन जमानामा गर्थ्यौँ र अहिलेको
आहा आहा, ओके, आहा, म मुभी चाहिँ पनि आउँछु, त्यो पनि कुरा गर्छु अहिले।
it's the same thing, यो इभल्भ भइरहन्छ नि त, यो त एक ठाउँमा बस्दैन नि त, it evolve अनि डेफिनेटली अहिले एकदमै राम्रो भएको छ कि यो हरेक यो दुइटै क्षेत्रमा
आहा आहा आहा, सोचाइभन्दा फरक भयो है, फरक रूपले है नेपाली म्युजिकले, त्यो त राम्रो रूपले हो होइन।
होइन, राम्रो रूपले हो भन्नु पर्यो। हजुर हजुर, डेफिनेटली
त्यो बेला जुन दुःख गरेको थियो अहिले यो पप म्युजिकको अवस्था देख्दाखेरि चाहिँ हामीले यति चाहिँ एउटा इँटा बनेको थियौँ, राम्रै भयो भन्ने चाहिँ फिल हुन्छ।
खुसी लाग्छ नि। हो, त्यो हो एउटा। अनि जस्तै यो ब्युटी प्याजेन्टकै कुरा गर्नुहुन्छ भने पनि कतिवटा ब्युटी प्याजेन्टहरू अहिले भइरहेछ, हामीलाई त फाइट गर्नु परेको थियो, तपाईँलाई सम्झिनुहुन्छ भने त्यति बेला त यो ब्युटी प्याजेन्ट धेरैजनाले बुझ्नु पनि हुन्थेन के हो यो ब्युटी प्याजेन्ट भनेर, अनि त्यो समय पनि त्यस्तै थियो।
आहा आहा, त्यो पनि थियो, त्यही त। आहा, ओ हो हो, आहा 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 आहा
र अहिले हेर्नुहोस् न, every week there is something going on होइन, कस्तो खुसी लाग्छ कि इभन दो हामीले सुरु गरेको चिजलाई हामीले कन्टिन्युटी नदिए तापनि, लाइक म यो पिक्चरमै हुनुपर्छ भन्ने जरुरी छैन कि त्यो मै जहाँ पनि जताततै हुनुपर्छ भन्ने त्यस्तो सोच मेरो छैन।
आहा, खुसी लाग्छ नि होइन? आहा, छैन, आहा, छैन छैन, ओके,
किनभने you should let other people come enjoy this.
आहा आहा,
मैले जुन एक्सपिरियन्सेसहरू गरेँ, मलाई लाग्छ कि हाम्रो फ्युचर जेनेरेसनले पनि एक्सपिरियन्सेस त्यस्तै किसिमबाट पाउनुपर्छ भन्ने मेरो सोच। त्यसले गर्दाखेरि when I see so many stars and young people, म त एकदम खुसी लाग्छ कि।
अलिक सानो जन्मेछु भन्ने फिल चाहिँ हुँदैन अहिलेको अवस्था देख्दाखेरि चाहिँ लाग्दैन?
हुँदैन, एकदमै हुँदैन। Then I would have missed being one of those pioneers नि त होइन, त्यो एकदमै लाग्दैन।
आहा, एकदम सही।
यो क्वेसन चाहिँ पहिला पनि एकजनाले सोध्नु भएको थियो उहाँले मलाई, एकजना अर्को इन्टरभ्युअर बहिनीले, तर I always said the same thing, I feel happy, मलाई खुसी लाग्छ कि हामी त्यो समयमा जन्मेर होला हामीले त्यो समयलाई पनि देख्यौँ, अब अहिलेको पनि समय हामीले देख्न पाइरहेछौँ नि त।
आहा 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 आहा, ओके, आहा आहा, त्यो त झन् ठुलो एचिभमेन्टै जस्तो भयो नि होइन र?
एक्ज्याक्टली। अनि now you can evaluate, हामीले इभ्यालुएट गरेर ए हामी कहाँसम्म आयौँ त, यो जर्नी त it's going on होइन, तर यो जर्नीमा हामी पनि केही हदसम्म हामीले केही कन्ट्रिब्युट गर्न सक्यौँ नि त।
आहा,
मेबी जस्तो तपाईँले भन्नुभयो जस्तै केही राम्रो मेमोरी हरेक दर्शकहरूसँग छन् नि त।
छन्,
सो त्यो ठाउँ बनाउनु त एकदम ठुलो कुरो हो मेरो लागि त एकदम ठुलो कुरो।
ठुलो कुरा हो होइन? एकदम सही कुरा, एकदम सही कुरा। अब त्यति बेला एउटा गीत पनि रेकर्ड भएको थियो, तपाईँले गाउनुभएको जस्तो लाग्छ, मैले फ्याटै सोधिहालेँ, हामी उभिएको धरातल तपाईँले गाउनुभएको थियो होइन?
हजुर हो, हामीहरू ग्रुपै थियौँ नि।
ग्रुपै हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
म किन यहाँ जोड्दैछु भने मैले केही दिन अगाडि भीम दाईसँग इन्टरभ्यू गरेको थिएँ, यसरी नै कुरा गरेको थिएँ।
ए हजुर हजुर,
यहाँलाई थाहा छ कि थाहा छैन, त्यो गीत रिमेक हुँदैछ।
ए
भीम तुलाधरको टिमले सबैले पुराना कलाकारलाई पनि बोलाएर फेरि गर्ने भनेर चाहिँ यो प्रोग्राममा बोल्नु भएको छ होइन?
ओ ओ लभली, डेफिनेटली,
तपाईँले पनि गाउनु भएको छ। अब फेरि सनी रौनियारलाई त्यो गीतमा, त्यो गीत एउटा कालजयी गीत थियो, त्यति बेला एउटा म्यासेज ओरिएन्टेड गीत बनेको थियो, दर्शकले अत्यन्तै मन पराउनु भएको थियो, नेपाल टेलिभिजनले बनाएको होइन, त्यो थियो होइन।
हजुर हो, एक्ज्याक्टली। नेपाल टेलिभिजन, नेपाल टेलिभिजनबाट आउँथ्यो। हजुर, हाम्रो हेर्ने भने नेपाल टेलिभिजन मात्रै त हो नि त्यति बेला।
र त्यो गीतमा कलाकारको इन्भल्भमेन्ट, त्यो गीतले दिएको म्यासेज एकदमै राम्रो भएको थियो।
हजुर,
त्यो गीत रिमेक पनि हुँदैछ भन्ने कुरा आइरहेको छ।
त्यो सच अ गुड थिङ, मलाई तपाईँले जानकारी दिनुभयो, एकदम खुसी लाग्यो मलाई त।
के छ ल भन्नु न अब? आहा, तपाईँलाई थाहा थिएन।
अँ, थाहा थिएन मलाई।
ओके, अब अफर त आउलाई होइन, किनभने पुरानो कलाकार गाउनुहुन्छ भनेपछि फेरि अब
हजुर, आयो भने त डेफिनेटली। हजुर, why not? म त एकदमै I go with the flow, like I said, कुनै पनि ठाउँमा त्यति बेला पनि अपर्च्युनिटी थियो भने ग्राब गरिहाल्ने मान्छे हो, र अहिले पनि आयो भने किन नगर्ने
ओके ओके, अब फेरि म यता मुभीमा आएँ होइन। अब त्यो बेलाका दुःख आफ्नो ठाउँमा थियो होला, अहिले नेपाली मुभी इन्डस्ट्रीले राम्रै गरिरहेको छ, फाइनेन्सियली पनि राम्रो भएको छ, टेक्निकली पनि राम्रो भएको छ।
हो।
अब अहिलेको अवस्था चाहिँ यहाँ नेपाली मुभीको कुरा गर्दाखेरि कस्तो देख्नुहुन्छ हामीले?
राम्रो छ। मैले अब रिसेन्टली हेरेको लास्ट मुभी हाम्रो के बहादुरको, पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुर सारङ्गी, ओके, हेर्नुभयो।
हजुर, मलाई त एकदमै छोयो त्यो सिनेमाले। र मलाई कस्तो खुसी पनि के लाग्यो भने हाम्रो मूल कथावस्तु नेपाली वस्तुलाई, नेपाली विषयलाई लिएर आजकल देख्छौँ नि त धेरै। पहिला पहिला चाहिँ कस्तो थियो भने भारतीय फिल्मसँग एकदमै इन्फ्लुएन्स्ड हुन्थ्यो कि नेपाली सिनेमाहरू।
हो हो,
हुन त चल्थ्यो पनि त्यस्तै सिनेमा, किनभने हजुर सिनेमा भनेकै एक किसिमले एउटा भएको सिचुएसन, मतलब हाम्रो अगाडि भएको सिचुएसन मात्र नभएर त्यो बिजनेस पनि हो नि त, त्यसलाई पनि हेर्नु पर्यो, त्यो एस्पेक्टलाई पनि हेर्नु पर्यो।
चल्थ्यो पनि, आवश्यकता थियो त्यो बेला।
हुँदाखेरि पनि अहिले चाहिँ आएर नेपाली विषयवस्तुलाई राखेर सिनेमा बनाउँदाखेरि पनि यति राम्रो गरिरहेछ नि त। भनेपछि हाम्रो आफ्नो ओरिजिनालिटीलाई हामीले अगाडि बढाउन पायौँ नि त। त्यति बेला त lot of things used to be a copy of Indian film होइन, अहिले आएर त एउटा ओरिजिनल हाम्रो आफ्नो क्रिएटिभिटीहरू छ कि, त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ कि मलाई। I really like it. हजुर
अब त्यसपछि फिल्मको कुरा गर्दाखेरि अब अहिले तपाईँले मुभी हेऱ्यो भन्नुभयो, राम्रो भाषा भन्नुभयो होइन, विवाह गर्नुभयो, दार्जिलिङ जानुभयो, अहिले पनि तपाईँ युएसबाट नेपाल आउनु भएको हो होइन।
हजुर हजुर,
नेपाली मुभीलाई कतिको मिस गर्नुभयो, नेपाली म्युजिकलाई यहाँले कतिको मिस गर्नुभयो?
त्यो त हेर्नुहोस्, मिस नगर्ने त भन्ने कुरै हुन्न कि, तर कस्तो हुन्छ भने अब जस्तै अहिले कुरा गरौँ, I went on a long road trip के युएसमा जाँदाखेरि म्युजिक चाहिँ हाम्रो नेपाली गीत पनि बज्छ होइन, सबै किसिमको म्युजिक सुन्छौँ तर नेपाली गीत बजिहाल्छ कि।
आहा आहा, नेपाली,
हामीलाई मिस गर्दाखेरि हामीले त्यहाँबाट फुलफिल गर्छौँ भन्नु खोजेको।
ओके, आहा,
र साथीभाइको गेट टुगेदर भयो, हाम्रो नेपाली गीत बजिहाल्छ, हामी गीत गाइहाल्छौँ। त्यसले गर्दा त्यो मैले गर्न पाइनँ भने जस्तो फिलिङ चाहिँ कहिले पनि आउँदैन, किनभने त्यो त हामी सँगसँगै चलिरहेछ नि त, it's in our blood होइन, हाम्रो यो सिस्टममै छ कि नेपाली म्युजिक, सङ्गीत, film, everything it's in our blood.
चाहिँ छैन, ओके, चलिरहेको छ नि त
त्यसले गर्दाखेरि हामी जहाँ जहाँ जान्छौँ त्यो सँगै लिएर जान्छौँ कि। त्यसले गर्दा मिस मेबी गर्नमा, लाइक नयाँ प्रोजेक्ट गर्नमा चाहिँ मिस होला, तर त्यो दिमागबाट कहिले पनि बाहिर हुँदैन कि, it's always there with us.
होला, बाहिर भएन होइन।
हजुर,
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। अझै पनि कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन इटक प्रोग्रामको स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई टिकटक। मेरो साथमा अभिनेत्री सनी रौनियार हुनुहुन्छ। अबको प्लानिङहरू चाहिँ के छ? अब फेरि एकचोटि मुभिज म्युजिकतिर लाग्ने पनि आफ्नो ठाउँमा होला, प्लस फ्युचर प्लानिङहरू केही छ यहाँको?
अब मेरो प्लान अनुसार चाहिँ 2019मा मैले एउटा सङ त निकालेँ र that was just a little step होइन।
ओके, आहा,
अब फेरि सङ्गीतमा पनि जाने इच्छा त छ र कुरा चाहिँ कस्तो भइदियो भने लास्ट कपाल अफ इयर्स, 2 वर्ष प्लसै भनौँ, मेरो बुवा वाज not to well, अनि मेरो चाहिँ फुल टाइम म चाहिँ बुवा मम्मीसँग, हजुर मैले चाहिँ अनि he was diagnosed with cancer.
प्लान छ, आहा, बस्नु पर्यो, ओके, A okay,
त्यसले गर्दाखेरि म, मेरो दिजु, हामीहरूले 100% हामीहरू उहाँहरूसँग बसेर, हजुर, र he passed away last September.
फ्यामिलीलाई दिनु पर्यो। ओके, ओहो, सो स्याड।
अनि त्यसपछि अब एक वर्ष यो सेप्टेम्बरमा हो।
हो,
अब यो वर्षसम्म चाहिँ अलिकति म मेरो मसँगै मर्निङ पिरियड भनौँ न हाम्रो गर्छौँ। त्यसपछि विचार गर्छु। हजुर।
सम्भावना छ होइन?
हजुर
सुनेको कुरा, यहाँको छोरा हुनुहुन्छ, उहाँ पनि कलाकारितामा इन्ट्रेस्टेड, यो पनि अलिकति कुरा गरौँ न।
हजुर, ओहो हो, एकदमै, हजुर हजुर। अब कस्तो भइदियो भने दार्जिलिङमा हुर्क्यो बढ्यो र दार्जिलिङ एज अ हाम्रो यो स्थान ठाउँ नै एकदमै तपाईँहरूलाई पनि थाहा भएको कुरा हो, एकदमै त्यहाँको इन्भाइरोमेन्ट यस्तो छ कि म्युजिकल अनि साहित्य त्यो रचनामा त्यहाँको मान्छेहरूमा एकदमै छ कि।
ओके, म्युजिकल छ, छ,
अनि मेरो छोराले पनि त्यही इन्भाइरोमेन्टमा हुर्क्या भएर पनि हुनसक्छ, त्यसलाई एडेड पोइन्ट भयो र it's in his genes also. अनि music, is a singer song writer, अनि गिटारमा पनि उसले राम्रो ग्रेड 8सम्म उसले पास गरेर त्यसपछि उसले यहाँ आएर, नेपालमा आएर पढ्न आउँदाखेरि एक दुईवटा गीत पनि निकाल्यो।
गरिरहेछ, निकाल्यो,
अनि he's I think little popular in his ग्रुपमा पपुलर पनि थियो।
आहा आहा,
तर अहिले चाहिँ ऊ पढ्नलाई युएस गयो र अघि त्यहीँबाट म भर्खरै फर्केको, उसको ग्रेजुएसन सक्यो।
युएस गयो, आहा आहा आहा,
अब उसको चाहिँ कस्तो छ भने साथी नै गिटार के, बिहान उठेदेखि बेलुकासम्म भनौँ न जे काम गऱ्यो भने पनि उसको समय छ भने उसले गिटार खोलेर बजाइरहेको हुन्छ कि।
ओके, लिइराख्ने
त्यसले गर्दा त्यो चाहिँ म चाहिँ त्यस्तो म्युजिक चाहिँ डेफिनेटली हजुर।
मम्मीकै गुण गाएको हो कि होइन? र पनि म्युजिकलाई जोडेँ नि त मैले। आहा
अनि उसलाई मिस गर्ने भने नै उसको त्यो घरमा त्यो गिटारको म्युजिक उसले प्ले गरेको आइरहन्थ्यो नि, त्यो चाहिँ म मिस गर्छु घरमा।
आहा, ओके, आहा
तर अब हेरौँ future, what future holds for him, त्यो चाहिँ अब we'll have to see, we'll have to see हजुर।
आहा, आशा गरौँ न होइन, निराशा किन हुने होइन, इन्ट्रेस्ट छ होइन।
तर उसलाई इन्ट्रेस्ट एकदमै छ हजुर, even acting, dramas, everything हजुर हजुर डेफिनेटली
okay, कुनै दिन मिलेछ भने यसरी गफ गरौँ होला होइन। ओके, एकदम हुन्छ। एकदम समयको लागि एकदमै आभारी छु। आज व्यस्त हुनुहुन्थ्यो तर पनि समय दिनुभयो, रमाइलो कुराकानी भयो, पुराना ती दिनहरूलाई एकचोटि सम्झिने मौका पायो।
हजुर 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 स्योर हस्
अब हाम्रो सेगमेन्ट छ गेम खेलौँ है त। यहाँ फोटो आउँछ, त्यहाँ मान्छेको नाम अथवा ठाउँको नाम भन्छ, यहाँले गेस गर्न सक्नुहुन्छ है त।
हजुर ए हजुर हजुर हस्।
कुनै एउटा ठाउँ, काठमाडौँ उपत्यकाभित्रको कुनै एउटा ठाउँ भन्छ।
पुर, त्यो फोटो त अगाडि हेर्दा त मन्दिर जस्तो देखिन्छ,
आहा आहा आहा, मन्दिर जस्तो देखिन्छ, एकजना बसिरहेको अवस्था छ, प्रेयर गरिरहेको छ।
प्रेयर पनि गरिरहनु भएको छ होइन।
आहा
के पुर होला त,
आहा, भ्यालीभित्रको कुनै एउटा पुर, मैले धेरै नजिक पुर्याएँ।
ललितपुर, कान्तिपुर, अब के के छ हाम्रो, किर्तिपुर।
आहा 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 आहा
म त खै I can't guess.
आहा,
मैले त यस्तै हो, यस्तै हो।
यस्तै हो, ल यस्तै हो। आहा,
पुर,
यहाँ तिनवटा पुर भन्नुभयो, एउटा पुर त भन्नै भएन।
ललितपुर, कान्तिपुर, भक्तपुर, भक्तपुर, Okay Bhaktapur, right right.
अनि अनि फोटोले पनि भक्तपुर। एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, ठिक लाइन हो भने त ठिक लाइन हो।
सो म लाइन ठिक लाइनमा थिएँ रहेछ।
अब कसैको नाम भन्छ, केटाको नाम
शिल, त्यो त जुत्ता हो।
जुत्ता हो, पछाडि सिल छ, केटाको नाम भन्छ
शिल, सुशील,
सुशील। एकदम सही जवाब दिनुभएको छ।
ओके।
अर्को क्वेसन आएको लागि थाहा पाइहाल्नु होला यो त होइन, Nepal
Nepal television, Nepal television, एक्ज्याक्टली हजुर।
television, simple, जहाँबाट तपाईँहरू सुरुवात भयो होइन। ओके, अर्को क्वेसन,
ए मेरो हजुरबाको मेरो कुल घर भएको ठाउँ कालीमाटी।
काठमाडौँको कुनै एउटा ठाउँ। कालीमाटी, एकदम सही जवाब। भनेपछि कुल घरलाई पनि सम्झिने मौका पाइयो होइन।
आया हजुर हजुर।
ओके, अन्त्य क्वेसन है त यहाँको लागि, काठमाडौँको फेरि एउटा ठाउँ भन्छ।
ओ गड, ओके, यो चाहिँ के चौर,
आहा आहा
के चौर? यो त बालुवा जस्तो पनि देख्छ।
आहा आहा, यहाँ समस्या पऱ्यो भने मलाई क्लु दिन सक्छु मैले।
एकछिन, के चौर, let me try myself.
ल प्लिज प्लिज प्लिज।
हजुर, चौर त चौरै हो,
होइन,
बालुवाटार।
बालुवाटार,
ए
चौरवटा ठ्याक्कै बालुवाटार आइपुग्नु भयो।
मैले किन बालुवा जस्तो देखेर अनि टारै हुनुपर्छ जस्तो लाग्यो।
आहा आहा आहा, एकदम सही जवाब दिनुभएको छ।
Anyway, I am not bad.
यो एकदमै होइन, त्यो पहिला पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि। मैले त खासै त्यस्तो चेन्ज पाइनँ, मैले जति बेला तपाईँको बारे सुनेको थिएँ होइन, अहिले पनि सनी रौनियार मलाई त्यही फिल भयो होइन।
हजुर हजुर Oh God, thank you. हजुर
सनी एल्बमको गायिका, प्रेमपिण्डको हिरोइन, त्यो नै फिल भएको छ।
हजुर, धन्यवाद।
अब मसँग अन्तिम सेगमेन्ट, यहाँ केही फोटोहरू छ, मैले यहाँलाई क्लु दिन्छु, यहाँ चिन्नुपर्छ नहोला
यो चाहिँ गाह्रो हुन्छ मलाई, तर मैले पहिल्यै भन्छु है, मैले सकिनँ भने चाहिँ प्लिज don't mind, I try my best.
होइन, किन Please है त। यसलाई यसरी, अब उहाँ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, एकदमै लोकप्रिय गायक सङ्गीतकार, तपाईँसँग पनि जोडिनुहुन्छ उहाँ।
हस्, क्लु
ल
Shambhujit Baskota,
sure, confirm?
100% Confirm.
मेरो क्लु एकदमै जुरै भइगयो।
एउटा क्लु मात्रै दिनुभयो है तपाईँले, एउटा मात्रै क्लु दिनुभयो मलाई
दिनुभयो, मैले त्यही त नि, त्यो अति इजी भयो जस्तो लाग्यो क्या।
होइन, बट it's तपाईँले त मसँग जोड्यो भनेपछि त मसँग जोडेको शम्भुजित दाई नै हो।
हो, अरू अरू होइन रहेछ नि फेरि तपाईँलाई प्रब्लम हुन्छ है।
हजुर, होइन, हुनुहुन्छ, तर सिनेमामा हो भने चाहिँ शम्भुजित बास्कोटा।
अब के गर्ने ल भन्नुहोस्।
अरू तपाईँको क्वेसन, तपाईँलाई मेरो क्वेसन, अरू यो सिनेमासँग रिलेटेड हो कि म्युजिक, जस्ट म्युजिकल सङ्गीतसँग?
बोथ सिनेमा म्युजिक दुइटैमा
तर म आम 100% शम्भुजित बास्कोटा।
सम्बन्धित हो भनेपछि मैले अरू सोध्नै परेन।
हजुर, हेरौँ,
हेरौँ, एकदम सही जवाफ दिनुभएको छ।
राइट
मैले मेरो क्लु अलिक सजिलो भयो जस्तो लाग्यो।
हो र,
मैले यहाँ गैरी खेतको सिराहरू यो गीतलाई टच गरेर मैले तपाईँसँग नजिक हुनुहुन्छ भनेर त्यसरी पनि कुरा गरेँ, त्यो नै धेरै इजी भयो जस्तो लाग्यो।
त्यो पनि होला। हजुर हजुर हजुर,
अर्को क्वेसन, उहाँ कलाकार अभिनेत्री, राम्रो अभिनय गर्ने, तपाईँहरूभन्दा सिनियर हुनुहुन्छ अभिनयको हिसाबले।
डान्सर पनि हुनुहुन्छ
सबै मैले भन्ने
होइन? मैले तपाईँलाई सोधेको क्वेसन, मिथिला the,
डान्सर हुनुहुन्छ, confirm?
I think so.
के गर्ने, यसैमा बस्ने कि अर्को?
Yeah.
हेर्नुहोस् त, एकदम सही जवाब, एकदमै एकदमै है।
Oh my God, I'm so good.
अब कलाकार अभिनेता, फेरि अब मैले तपाईँलाई क्लु इजी हुनसक्छ दिएँ, तर तपाईँसँग जोडिनुहुन्छ उहाँ
कलाकार, हजुर, हाम्रो मेल कलाकार मसँग जोडिनु भएको छ, सरोज दाई, सरोज खनालजी।
मेल कलाकार। आहा, सरोज दाई, स्योर? अथवा
मसँग जोडिनु भएको त तिनजना कलाकार हुनुहुन्थ्यो, भुवन केसी अनि राजेश हमाल।
आहा, भुवन केसी, राय समाल, सरोज खनाल। अब म अर्को नेक्स्ट क्लु, तिनजना मध्ये एकजना हुनुहुन्छ।
सो नेक्स्ट क्लु त्यही त, तर तिनजना मैले होइन, तर अब मेरो first film, second film, third film.
दिएँ त नि मैले, त्यो भन्यो भने त मिलिहाल्छ नि होइन।
Okay,
तर त्यो तिनजना तपाईँले जसको नाम भन्नुभएको छ
हु आम अलिकति मसँग अलिकति बेसी क्लोज हुनुहुन्छ,
त्यो त म नै तपाईँसँग क्लोज छैन, तर म भन्नै सक्दिनँ मैले।
तर मेरो first choice Saroj Khanal and second choice के अरे हाम्रो भुवन दाई।
Saroj Khanal को भुवन दाई भनेपछि म अब अर्को क्लु दिउँ अथवा हेर्नुहोस् भने one more clue है त।
अर्को एउटा clue, okay, one more clue, final clue.
तपाईँले दुईवटा भन्नुभयो होइन, दुईवटा चाहिँ मात्रै आउनुभयो नि त, तपाईँले राज दाईलाई बिर्सिनु भयो होइन।
हजुर,
राज दाई भनेको चोइसमा first सेकेन्डमा फर्स्ट सरोज दाई, सेकेन्डमा भुवन दाई होइन, थर्डमा राज दाई, फर्स्ट र सेकेन्डमा एकजना हुनुहुन्छ।
होइन, म चाहिँ first second third, first second third, third would be, हजुर,
ल भन्नुहोस् अब।
ओके, मेरो guess, I am just gonna pick है त, सरोज दाई, सरोज खनाल।
okay, सरोज दाई, स्योर स्योर, हेर्नुहोस् त
ओ भुवन दाई, सो सरी, तर you there also.
भुवन दाई sorry न भन्नु परेन, मिलाउनु त भएको थियो, धेरै नजिक हुनुभएको थियो।
हजुर हजुर हजुर,
अब अर्को क्वेसन यहाँको लागि, राम्रो कलाकार, नेपाली चलचित्र उद्योगको हास्य कलाकार, एकदमै राम्रो कलाकार,
हास्य कलाकार, राम्रो कलाकार
आहा आहा, अभिनयको हिसाबले पनि चौतर्फी तारिफ हुने कलाकार हुनुहुन्छ।
कतिजना हुनुहुन्छ अब त्यो त
आहा, अब कतिजनामा एकजना भन्नु पर्यो।
हाम्रो पालाको हो,
पुरानो पुरानो आहा आहा,
पुरानो कलाकार हरिवंश आचार्यजी।
हरिवंश चाहिँ स्योर, अथवा आयो नाम आयो होइन, यसैमा बस्ने अथवा अर्को पनि भन्न सकिन्छ।
त्यो उहाँको नाम पहिला आयो। हजुर, उहाँ गीत गाउनुहुन्थ्यो
गाउनुहुन्छ, मोहन दाइले गाउनुहुन्छ नि।
हो हरिवंश आचार्य होइन, तर I think दुवैजना गाउनुहुन्छ, तर मेरो नाम मेरो दिमागमा चाहिँ पहिला चाहिँ हरिवंश आचार्य।
दिमागमा आयो भनेपछि मैले तपाईँलाई मदन दाई भन्न लगाउन सक्दिनँ।
हरिवंश आचार्यसँग मैले स्टिक गरेँ, I'm sticking with him.
ल हेर्नुहोस् त, मिलाउनु भयो है। अब अन्तिम क्वेसन यहाँको लागि, उहाँ पनि हास्य कलाकार नै हुनुहुन्छ। उहाँले चाहिँ अब सिरियलको हिसाबले एकदम रेकर्ड ब्रेक सिरियल बनाउनु भयो उहाँले,
Santosh Pant हो,
सन्तोष पन्त। मलाई थाहा छैन।
हाम्रो इराको हुनुहुन्छ भने चाहिँ सन्तोष पन्तजी हुनुहुन्छ।
आहा आहा,
अब अहिले त थुप्रै हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ, ठ्याक्कै दिमागमा सन्तोष पन्त भनेपछि योभन्दा अरू भन्ने अथवा यसैमा बस्ने?
हजुर, सन्तोष पन्तजीको आयो। ल, सन्तोष पन्तजीसँगै बस्छु।
कन्फर्म।
हजुर,
हेर्नुहोस् त,
give me 5. I wasn't bad है।
एकदमै यो त एकदमै हरेक तपाईँले के लाग्यो भने मलाई के लागेको थियो भने सनी रौनियार आज मेरो प्रोग्राममा आउँदै हुनुहुन्छ, कतिको अपडेट हुनुहुन्छ भन्ने मलाई त्यो थियो क्या, तर टोटल्ली हुन्छ नि 100% अपडेट क्या मुभिजको बारेमा।
हजुर हजुर, ओ wow, tap on my back.
एकदमै एकदम खुसी लाग्यो, रमाइलो कुराकानी भयो।
हजुर,
समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
thank you so much, thank you.
Okay दर्शकवृन्द, आजको कार्यक्रममा कलाकार सनी रौनियारसँग कुराकानी गर्ने मौका पाएँ, खुसी लाग्यो। पुराना कुराहरू पनि गर्ने मौका पाइयो, नयाँ पनि सम्भावना फेरि पनि फिल्म लाइनमा आउनुहुन्छ कि जस्तो जस्तो पनि लाग्यो। हामी हेर्न आतुर छौँ सनीजीलाई फेरि पनि नेपाली चलचित्र उद्योगमा, नेपाली म्युजिकमा, र सनीजीलाई आगामी दिनको लागि सफलताको शुभकामना र फेरि आउनुहोस् भन्ने आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil, मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।